म चाहिँ वोल्ट हान्न जानु लाग्यो केटा हो। जमाना भइसक्यो, जमाना भयो भने लगभग 2 महिना 3 महिनै भयो होला मैले वोल्ट नगरेँ क्या डेलिभरी काम। आज जानु पऱ्यो, कस्तो हुन्छ के हुन्छ हेरौँ होइन। उज्यालो पनि छ तर हावा लागिरहेको थियो, ज्याकेट स्याकेट लगाएर जाँदैछु आफ्टर अ लङ टाइम, हेरौँ के हुन्छ। दुईवटा जति 0%वाला बियर छ क्या होइन, बियरै खाएर त चलाउनु भएन, तर यो चाहिँ 0% हो नि त अल्कोहलिक। यो चाहिँ हाल्नु पऱ्यो, अनि यसो काम भएन भने बसेर खान। ल रेडी भयो है ब्याग स्याग होइन, ट्याक ठुक। हेरौँ आज कति कमाइन्छ, धेरैको आश त छैन होइन, जमानापछि जानु लाग्यो, तर धेरै थोरै पनि कमाएर आउनु चाहिँ भएन। ल हाल्यो है फुल ट्याङ्क तेल पनि, फुल ट्याङ्क। यहाँ चाहिँ तेल हाले चाहिँ के हुन्छ भने पहिला पहिला चाहिँ म फिर्ता आउँथेँ कि, अब यहाँनिर कस्तो सिस्टम हुन्छ भने तेल हाल्यो अनि हेर जति पैसाको हाल्यो त्यो पैसाको पुरै गएन भने चाहिँ अनि त्यो बाँकी भएको पैसा चाहिँ ब्याङ्कमा आउँथ्यो। 2-4 दिन चाहिँ आयो, त्यसपछि त कहिल्यै फिर्ता आएको छैन यार पैसा, पैसै खाइरहने कि यिनीहरूले मेरो। अब 2-4 रुपियाँ हुन्छ भन्न पनि मन लाग्दैन, 2-4 रुपियाँ गरेर 50 चोटि हाल्यो भने त अनि 200-300 रुपियाँ त गयो त, त्यस्तै भइरहेको मेरो। पहिलो अर्डर यो ठाउँको दामी छ नि ठाउँ।
Så bare lidt nachos og så lidt barbecue sauce, og så er det fint.
यसरी छोडिदिनुपर्छ क्या कुनै चाहिँ 26 हो होइन, यसो आफ्नो लागि खिचेँ छैन निस्किँदैन अनि च्याउ हुन्छ फेरि अर्कोले खाइदियो भने राखेको छ त भन्नु पऱ्यो नि, भिडियो प्रुफ। यहाँबाट उठाउन आइरहेको छु म बर्गर होइन। कति राम्रो भ्यू छ भने क्या, अब के भन्ने क्या, यस्तो पर्पल कलरको फुल, ऊ त्यहाँ पहेँलो कलरको होइन, यता सेतो कलरको, कस्तो दामी देखिन्छ क्या। कतिसम्म सोखिन हुने यिनीहरू भने होइन, म यो एरियामा आएर पुरा घुमिरहेको छु कि ठाउँ नपाएर नदेखेर होइन। यो यहाँ पसेको छ होइन, यहाँ सब कन्फ्युजिङ छ। डी नम्बर घर हेर्नु पनि डी कहीँ लेखा देखिन्न क्या, जी देखेँ होइन, यता कहीँ डी देखिन्न, खोजेँ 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 होइन, त्यहाँ लेखेको अनि इन्स्ट्रक्सनै पढेँ खोज्दैछु। ठ्याक्क त्यसको दैलोमा पुगेर होइन खानेकुरा ब्यागबाट झिक्दै गर्दा ढोका खोल्छ कि। म यो ठाउँमा आइसकेँ भनेपछि त्यही ढोका ऊ त्यहाँनिरको रहेछ होइन, त्यसले त्यहीँबाट ढोका खोलेर चाहिँ ए हेलो भनेर हात चलाइदिएको भए त म सिधै जान्थेँ नि, खोजिरहनु पर्दैन नि। तर ननिस्किने क्या, उसको दैलोसम्म नपुगेसम्म मोबाइलमा हेरिरहने, चेक ट्र्याक गर्न मिल्छ नि त। दैलोमा आएपछि अनि निस्किने क्या, क्या ताल होला या। अब यहाँबाट आउन चाहिँ नपाइने हो क्या, यो बार लगाइदिएको नि त यिनीहरूको प्राइभेट हो नि त। अब हामी कहाँबाट आउने त, कहाँबाट आउने, छिराइदिएँ मैले त्यहाँबाट स्कुटर, अब त्यहाँबाट निकाल्छु। यो रहेछ होटल, के होटल भन्ने रहेछ होइन, पुरा बस्ने एरेन्जमेन्ट सबै छ, रेस्टुरेन्ट पनि रहेछ ठुलो होइन, खतरा होइन। अब होटलमा बस्ने मान्छेले कहाँबाट खाना मगाइरह यार, रेस्टुरेन्टमा खानैपर्छ भन्ने पनि छ र होइन, तर त्यहाँको अब रेस्टुरेन्टको मान्छेहरू भित्र हेरिरहन् क्या, उसले खाना अर्डर गरेर मैले निकालेर दिइरहेको छु। अनि मिठो भएन होला नि त होइन, स्ट्रिट फुड होइन, स्ट्रिट फुड हो नि त। सही सही सही। समुद्रको छेउ नै छेउ आयो क्या चिसो भयो, अर्का घर देखेर लोभ कुटुक्कै थुक निल्दै हिँडिरहेको छु म।
You can just pour it on top of her. I can record it. Perfect.
Why are we doing this?
It's because she's turning 25 today. And when you're not married in Denmark by the age of 25, you have to get cinnamon.
Oh my god. Oh my god.
Yeah.
Oh my god. Oh. Ooh. आमामा, 25 वर्ष पुगेपछि पनि बिहे भएन भने यस्तो गरिदिने रहेछन् केटीलाई। यो केटीले केटा पाइन अरे 25 वर्षको उमेरसम्म बिहे भएन भनेर यस्तो जात्रा। अब 30 वर्षको उमेरसम्म के गरे बिहे भएन यसको भने यसलाई त्यो खोर्सानी रे क्या। अहिलेसम्म त मसला खा, 30 वर्षमा पनि बिहे भएन भने खोर्सानीको धुलो रे लगाउनु भने मरिन्न नि। 5 वर्षमा त गर्नुपर्छ यार, केटा खोजिदिनु पऱ्यो। म केटा खोज्नु थाल्नु पऱ्यो भएन। हाम्रो केटाहरू नेपाली ब्याचलर को छन् तिनीहरूलाई पनि बिहे गराइदिनु पऱ्यो यार। अब 5 वर्ष भन्दा मर्छ यो त धुलो खोर्सानीले।
Det ender med, at folk går ind og spiser kage, og du står stadig herude.
बिचरा कति लिएर आएर छन् कि आमा।
Det kan godt være.
यस्तो साथी चाहिँ मलाई चाहिएन यार, यस्तो साथी चाहिँ मलाई चाहिएन। सबै केटीहरू छन् क्या। आमामामा, 5 वर्षमा चाहिँ अब बिहे गरिनँ भने चाहिँ तनाव हुन्छ क्या। म देखेर हाँस्दै थिएँ कि अब म यो पुऱ्याउनु पर्ने मान्छे अब भोकै बस्छ एकछिन, त्यो मलाई बाल भएन होइन, तर यो त हेर्नु पऱ्यो नि त। आमामामा, हेर बिजोग यिनीहरूको पोल्चर देखा मैले त लाइफमा। अब यो लगभग पुग्न लाग्यो भाइ, यहाँ पुग्नु पर्ने चाहिँ लगभग पुग्न लाग्यो। अब यसलाई पुऱ्याउनु अनि फर्किहाल्ने हो। सो यही थियो मेरो लास्ट अर्डर, पुऱ्याएँ यही घरमै पछाडिको अपार्टमेन्टमा होइन। अब लागिन्छ।
She moves like a map with no borders, a whisper caught in the wind.
त्यो आएको छैन, थाहा छैन।
I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. There's something in the way she moves.
ल कति भएछ भन्दा 819, 41.8 किलोमिटर, 17वटा अर्डर हानेछु, 819 क्रोनर। स्टार्ट गरेको 4 बजी निस्केको, 4:30 भनौँ ल, 4:30देखि 8:30, 4:30, 4 घन्टा भयो होइन को अन्तरालमा 819 क्रोनर। 1000को टार्गेट थियो, तर बिहानै क्या, बिहानै हिँड्छु भने 10 बजीदेखि हिँड्छु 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 भनेर 8:30 बजी उठेँ। हिँड्छु भन्दा भन्दा प्रोकास्टिनेसन गर्दा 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 4 बजे भात खाएपछि ऊ भुसुको नै आयो, अनि म हिँड्दै, त्यो गरेँ। ल यति भयो होइन, ल ठिक छ ल।